यहाँ फेरि उमेको आइसक्यो है। के रहेछ है त?
के रहेछ है त यो भित्र?
उमेलाई यहाँ पार्सल आएको।
बाइकको हेलमेट पायो भने चाहिँ यसो मलाई सम्पर्क गर्ने।
बाइक?
हेलमेट अरे, ह्यान्डल के?
ए, ह्यान्डल? म त बाइकको हेलमेट के गर्ने?
मैले त्यो सोचिरहेको थिएँ कि।
साइकलमा हाल्ने। यसो खाजा खान जान लागेको, पानी परेर हेर्नु न। आमामामा, यहाँ फेरि उमे भ्लग।
شايف عصافير ودماغي بتعمل.
So guys, welcome back to my YouTube channel. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र आज चाहिँ बिहान बिहान हिँडेको कि मर्निङ वाक हुन्छ, मर्निङ वाक जस्तै कि होइन, त्यस्तै गरी नि हिँडेको हिँड्न चाहिँ। अनि धेरै भयो थियो नहिँडेको गाउँमा। अब जाडो महिना पनि सुरुवात भइसक्यो होइन। अनि बिहान बिहान हिँड्नुको अनि पेट नि हल्का लगाइदियो कि अब के गर्ने, यस्तै हो। घर बस्यो खायो अनि त्यतिकै बस्दा त अनि पेट लाग्दो रहेछ कि, त्यही भएर बिहान बिहान अचेल हिँड्न लाग्छु म चाहिँ होइन। अनि देख्न सक्नुहुन्छ बिहान बिहानको यस्तो छ बिहान बिहानको मौसम होइन, बबाल देखियो होइन। अब जो जाडो महिनामा चाहिँ यस्तै हुन्छ कि, अब बबाल देखिन्छ कि चारैतिर हेर्दा नि पुरै धानबारी धानबारी। अब यो धानबारी नपाकेसम्म होइन, यो धानबारी छ नि, यो नपाकेसम्म यस्तो बबाल देखिन्छ त हरियाली होइन। तर यो धानबारी पाकेपछि यति गर्मी फिल हुन्छ नि, गर्मी महिना सुरु हुन्छ, सुरुवात हुन्छ होइन। त्यस्तै गर्मी महिना सुरुवात मतलब गर्मी महिना नि यस्तो हुन्छ, तर यस्तो लास्ट गर्मी हुन्छ भनेको किन हो किन त्यो धानबारीको उसले गर्दा नि होला कि सायद हुन्छ नि, चारैतिर हेर्दा सुकेको मात्रै हुन्छ नि त। सो अहिले चाहिँ म यसो गाउँतिर नि हिँड्छु, मर्निङ वाक नि गर्छु। अनि त्यहाँ पानी परेको थियो नि त, 2-3 दिन नन स्टप पानी पऱ्यो नि। अनि त्यही भएर गाउँमा ग्राउन्डमा हाम्रो ग्राउन्डमा कि हाम्रो ग्राउन्डमा कति पानी जमेछ, अब पानी खेलौँ कि भनेको थियो आज बेलुकाबाट चाहिँ बल होइन। पानी जमेको छैन भने खेलिन्छ, पानी जमे रहेछ भने त अब त्यस्तै हो अब है त। हेर्न जान लाग्यो अहिले चाहिँ म डाइरेक्ट त्यहीँ गएर भेटौँला है त। ओहो, घोलमा त पानी आइसक्यो रहेछ, यता यत्रो पानी भइसक्यो हेर्नु देख्न सक्नुहुन्छ अगाडि पुरै पानी पनि। माछा हुन्छ कि अरूभन्दा नि, खै माछा देखिएन त। पहिला पहिला हामी अझै सानो हुँदा कि हामी यो हेमपाइपमा होइन, पहिला पहिला लास्ट घोल खेल्थ्यौँ नि त यहाँ त होइन। पुरै यो हेमपाइपमा आएर पुरै हामीले माछा मार्थ्यौँ कि पहिला पहिला। त्यो यहाँ उज्जवल अनि उता दिपक सिपक भएर होइन, सबजना भएर हामीले त्यस्तो कि झुल घरमा हुन्छ नि, झुल लिएर आएर माछा मार्थ्यौँ कि यहाँ। अनि एक फेर मेरो उयोमा यो ठाउँमा बाढी, एक फेर बाढी आएको थियो नि, हामी 74 सालमा हो कि कति सालमा हो त्यहीँ बाढी आएको थियो होइन, 74 हो कि अँ 74 होला, यस्तै बाढी आएको थियो। अनि बाढी आएर गयो घोलमा चाहिँ जो पानी थियो नि त, जो बाढी गयो नि। अनि त्यति बेला चाहिँ हामीले माछा देख्थ्यौँ कि भोटी यत्रो यत्रो भोटी हुन्थ्यो कि ठुल्ठुलो होइन। अनि भोटी देखेपछि त यति धेरै कि आमामा गनिसक्दै थिएन त्यहाँ भनेको, पानी सुकेको यति धेरै थियो। अनि झ्याप्पै हाम फालेको त सिसामा लम्मै गऱ्यो भनेको खुट्टा कम ब्लड आएको त्यति बेला त। त्यो कुरा त गर्दै गर्दैन उयो थियौँ हो। यहीँ पहिला यहाँ नि घर थियो नि त, यता त पुरै घर थियो। अनि यहाँ आएर हामीले यहाँ डाइरेक्ट कुलो छ कि अगाडिपट्टि होइन, यहाँ आएर मारे झ्याप्पै हाम फालेँ मैले यो ढिकबाट हाम फालेको माछा देखेर सिसाले खुट्टा त खप्पै काटेको कि। राइट, त्यति बेला त कम टाका मारेको खुट्टामा, 5 हो कि 6वटा टाका मारेको कि खुट्टामा। यस्तो भएको नि। फेरि घरमा फेरि भन्दिनँ भनेको मैले, म घर त्यो काट्दा नि म घर गएर लगभग 3-4 घन्टा नन स्टप सुतेर अनि बल्ल अनि ब्लड देखेपछि घरमा ब्लड त्यो हिँड्दाखेरि हुन्छ नि, त्यो ब्लड देखेपछि मम्मीले थाहा पाएर बल्ल अनि हेर्नुभएको, अनि बल्ल देखेर अनि मलाई हस्पिटल लानुभएको पहिला। त्यस्तो भएको 3 घन्टा नन स्टप सुतिदिएको म घर गएर। अनि त्यस्तो काट्दा नि दुखेँ भनिनँ कि मैले घर। जोस् बिहान हिँड्दा एक्लै एक्लै हिँड्दा नि मजा आउँछ कि सुनसान बाटोमा। बल खेल्न नआएको पुरै झाडी झाडी भएर टट्ट बाटो हेर्नु त। आमामामा। ओइ पानी रहेछ अगाडि त भन्नै लोडेको पुरै यस्तो हिलो भइसकेको छ टट्ट अन्त अगाडि पुरै। सो म भैँसी नै हेर्छु भनेर आएको थिएँ यता चाहिँ होइन। हाम्रो यहाँ भैँसी छ अगाडि यता यता पुरै यो त्यो पुरै हाम्रो हो होइन। अनि कतै अल्झे छ कि अल्झे छैन त्यो नि हेरै भन्नुभएको थियो मम्मीले। सो हान्नु आउँछ त्यो यार, अन्त के हो त बढी भयो अहिले को मान्छे हो त्यो। सो एउटा दुइटा तिनवटा, यो चाहिँ हाम्रो होइन कि सायद तिनवटा मात्रै हाम्रो, यो हाम्रो होइन नि। त्यही भएर मलाई नचिनिएर हान्न आएको मलाई अहिले। ओहो बकुल्ला मेरो कपाल लामो बनाइदे भन्छ नि पहिला पहिला, बकुल्ला मेरो कपाल लामो बनाइदे भन्थ्यो कि पहिला पहिला चाहिँ। अनि के हो यहाँ त यतिमा पुरै सुकेको छ, यतिमा फेरि हरियो छ त। सो ग्राउन्ड चाहिँ ठिकै भएर चाहिँ यति एरियामा चाहिँ घाँस त्यति रहन्छ, भैँसी चलाएर नि होला। उता उता जोस रहेछ। चरेको नि तिमीहरू? कतै अल्झेको त छैन? अल्झे होस्, अल्झे होस्, नअल्झे फेरि भेटलास। चरिरह है भैँसी चाहिँ। देख्नुहुन्छ जङ्गल त लोत भएछ। कति भयो कि बल खेल्न नआएको नि आमा, 2-3 महिना भयो कि नन स्टप खेलेकै छैन। यो पोस्ट बनाएबाट ल आएँ मलाई लगभग 1-2 हप्ता आएँ मलाई नन स्टप खेल्न, त्यसपछि आएकै थिएनौँ कि। के गरेको त्यो मान्छेले। सो अब चाहिँ म एक राउन्ड हान्छु होइन, सरलकै हल्का हल्का रनिङ हान्नु पऱ्यो होइन। के गर्ने अब हल्का घटाउनै पर्छ अब, के गर्नु होइन, लागिसक्यो। सो अब अहिले चाहिँ अब 11 गते चाहिँ हाम्रो गेम नै छ, फेरि गेमको लागि नि हल्का ट्रेनिङ गर्नुपर्छ। फेरि त्यो डाइरेक्ट गएर खेल्यो भने त भएन नि त, सकिँदै सकिँदैन भनेको लोड गाह्रो हुन्छ कि। तर नन स्टप कहिले न 1-2 महिना नखेलेर डाइरेक्ट खेल्न गयो भने त मस्किन्छ। त्यही भएर 1-2 हप्ता त नन स्टप रनिङ सनिङ ट्रेनिङहरू हल्का हल्का गर्नुपर्छ कि, त्यही भएर निक्लेको म चाहिँ। सो अब चाहिँ म डाइरेक्ट रनिङ सनिङ हान्नु जान्छु है त। सो साथीभाइहरू अहिले चाहिँ उहाँ घर आएर नि अनि फेरि यहाँ दिउँसो खाजा खान जान लागेको, पानी परेर हेर्नु न आमामा, यहाँ फेरि उमे भ्लग पानी पानीमा नि रेनकोट लाएर।
यो धरीमा के झर्रे, यो धरीमा के उनीलाई पछाडि हालेर होइन, अनि सर यो पानीमा रुच्दै रुच्दै हिँड्न कति मजा हुन्छ होला कि साइकलिङ गर्दा।
हजुर अँ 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 बसौँ। अँ के पल्टेलाई
उनीलाई हाल्ने बेलामा झ्यार्रेलाई हाल्नु पर्यो अब बिजन।
पानी फेरि कस्तो बिहानबाट परेको के, बिजोग भयो।
तर मलाई रुच्न मन लाग्थ्यो, रुचियो, खुसी लाग्यो।
ए
अब बिरामी भइन्छ जस्तो लाग्यो।
टक्क भोलि चाहिँ अब मान्छेहरू बनाएर त्यहाँ सरसफाइ अभियान छ हाम्रो चाहिँ टक्क पारामा, त्यहाँ मान्छे खोज्दैछौँ हामीले चाहिँ।
अँ यार
अब भोलिको लागि पुरैलाई भन्दैछौँ के के गर्ने भनेर। अब त्यो मास्क र ग्लोभ्स चाहिएको क्या रन्दानी।
अँ त्यो लिएर हाम्ला ऊ डस्टबिन त वहाँ थियो।
डस्टबिन त खै ए उहाँ रहेछ, ठाउँ ठाउँमा राखेको डस्टबिन नि गायब भएन भनेको।
हुने त भयो नि अब बाँस हालेको त्यस्तो त थियो होइन।
अँ
होइन घरमा राखेर अगाडिपट्टि राखेर त केही भएन, नलुकाइदिए भयो क्या, हो कि नै भने।
अँ
कोही मान्छेहरू त टोइलेटमा राखिसक्यो भने पनि सुनेको छु। टोइलेटभित्र
बिजोग छ।
कति दुःख गरेर किनेको यार, एक एक खोपाको उस त्यहाँ उस छ।
अनि सो अहिले चाहिँ उता गोलाघाट जाने भन्थ्यो, गइएन कि, र त्यही जितपुर गयो अनि खाजा साजा खाइयो। अनि मम्मीलाई पनि ल्याइदिएको यहाँ खाजा होइन। जितपुर जाने भनेको सकिएन हो, साइकलमा त पानी परेर फेरि अनार, त्यही भएर त्यहीँ जितपुरमै खाजा खाएर आइदिएको। मम्मी ए सुन कुन पर्छ अब?
खै।
ऊ झन्डी यस्तो गर्थ्यो त्यो चाहिँ हेर पहिला, यसले रोक्छ अनि त्यस
अँ
कस्तो यो?
हाल न तिमीले पैसा हाल न, खै पैसा हाल ल।
पैसा हुनु पर्यो नि।
किन पैसा हुन्न र?
यस्तो गर्थ्यो।
दिन्न त पैसा फेरि हालिदिनु।
उता जा, उता गर।
ल
फेरि एउटा माथि निस्क्यो कि?
अँ के भएको,
मैले भन्दाखेरि बाल्टी सानो भयो भनेर।
के भयो क्षितिज? यो सानो भएर हो?
अनि त्यो
एउटा होइन,
के हुन माथि निक्लेर त के हुन्न है, बोजू बोजू गयो होइन, त्यही त माथि त निक्लिन्छ, बोला तिन त निक्लिन्छ, तिन त।
हो
सानो भएको क्या यो बाल्टी?
कति परेको बाल्टीलाई क्षितिज?
50।
50।
एउटा मिल्छ,
सस्तो 50 खालि ल्याएर 100 खालि ल्याउनु पर्थ्यो नि।
झ्याप्प मिल्दैछ, मिल्न चाहिँ।
कोही पैसा हुनु पर्यो नि राम्रोसँग।
भन केटा हो के पर्छ अब?
ल गुर्जा।
झन्डी। पान पर्छ, पान पर्छ भनेको मैले।
अनि ओए भाइले पऱ्यो है। ल कति हालेको पानमा?
1 करोड।
ल
1 करोड त सम्पत्ति होइन होला।
ल ऊ गोटी नि फालिदियो।
इट्टा स्योर ऊ मैले भने।
गाइज अहिले चाहिँ सफललाई भेटिसक्यो। म चाहिँ जान लागेको चाहिँ उहाँ दिपिन घरतिर हो। अनि दिपिनलाई बोलाएको थिएँ यसो डुल्न जाऊँ भनेर चाहिँ।
त्यहाँ चोकमा देख्नु पनि भयो होला, त्यहाँ खोडखोडीको माहौल बन्दै रहेछ भर्खर भर्खर होइन। अनि यहाँ सफल भेट भयो। सफल के भन्दै थिएछ अरे?
अब सोहनले मलाई होइन खाजा खान जाऊँ भन्थ्यो साजापुर। अब के भयो भन्न पर्दाखेरि गाइजहरू होइन, अब के भनौँ त नि मैले, अब सोहनले नराम्रो मान्यो होला साथीले होइन, तर म त्यस्तो त्यता झुट बोलेर उ गर्न खोजेँ होइन। तर म त्यतिखेर त्यो जाने भनेर म रेडी पनि भएको थिएँ। ठ्याक्कै दाइले फोन गर्नु बजार जानुपर्ने म भाइ भन्नुभयो होइन। अनि बजार गएँ, मेरो मोबाइल बिग्रेर कृष्ण अङ्कलकोमा छोडेको कि डिस्प्ले गयो 3000 लाग्ने भयो होइन गाइजहरू।
ए
अनि त्यही भएर त्यसपछि फेरि अनि बजार गएँ, बजार गएर आउँदा 7-8 बजे। त्यसपछि अनि सोहनले मेसेज पनि गरेर चाहिँ ओए भनेर चाहिँ, अनि म रिप्लाई दिन पाइनँ, त्यसको लागि धेरै धेरै सरी। अब फेरि बसौँला सोहन, नरिसा।
ल के रहेछ भने सोहनले त हेऱ्यो होला, अब यो भिडियो हेरेर थाहा पायो होइन के भयो रहेछ भनेर चाहिँ। अब चाहिँ डाइरेक्ट हामी दिपी घर जान्छौँ, उतातिर गएर भेटौँला है। जितपुर आएको यहाँ फेरि साइकल बनाउन।
साइकलमा जहिले यस्तो जहिले साइकल बिग्रे
ए जितपुर आउने बित्तिकै साइकल बनाउनु पर्ने रहेछ
एउटा चोकेको लागि एउटा के मिठो दिन मन लाग्यो कि के भयो भने चाहिँ चोकेलाई मैले घात गरेको होइन, नरिसा यार साथी
के?
ढोकै अनि यो चेनहरू यसो हेर्नु त यस्तो कराएर
मलाई मैले अब भनौँला, अब कुनै दिन सेक्रेटमा आयो भने भनौँला होइन।
ल अहिले भन्लास्।
बसी खानु भएको छैन कि?
के गर्छ, चुइ गर्छ?
चुई चाहिँ होइन कि यो सब तल छ नि यिनीहरू। अस्ति ए हिलो हिलो रहेछ अस्ति पुरै काटेर भन्दा नि अस्ति हल्का तेल हालेर गएको थिएँ, तपाईँ हुनु रहन्छ पसलमा। बाइकको हेलमेट पायो भने चाहिँ यसो मलाई सम्पर्क गर्ने।
बाइक
ए हेलमेट अरे ह्यान्डल के स्प्रिङ
ए ह्यान्डल, म त बाइकै हेलमेट के गर्ने,
मैले त्यो सोचिरहेको थिएँ कि
साइकलमा हाले
साइकल पनि ढल्को अरे अगाडिको ह्यान्डल।
भइहाल्छ नि।
नयाँ साइकल ढक भयो अरे,
ढक हुन्न र नयाँ ल भयो।
डह्रो फिल लाग्यो यार। त्यही होला पहिला ठिक होला नि।
ओए उल्टै बनाउनु पर्ने त।
ओ नानी नाता पुरै मसाले खाइदिन्छ के अरे होइन,
अलि छिटो नै के भयो
छिरो
कति दिनलाई अब ठिक हुन्छ?
यो अब दसैँ मलाई ठिक हो होइन, त्यो आउनुपर्छ कि के त्यो एउटा खोइ के मगाउनु भन्नु अङ्कलले, अनि त्यसपछि हुन्छ भन्ने।
दसैँ पछि
फेर्ने नि हो कि
ह्यान्डलै निकाल्दै नि।
ह्यान्डल होइन त्यो खै के भित्र खै के हुन्छ अरे के।
हेर्ने झन्
ल
त्यो भएन।
अस्ति एउटा लिएर आएको थिएँ त्यो ठ्याक्क ए कपडा नफाल्ने मेरो हात पुस्न चाहने त्यो पुस्नु ल भयो, सोझो गर। अब कता चेन गराएको छ?
चेन भन्दा नि यतातिर कराएको थियो, चेन के होला सायदै त्यो। एकछिन म चलाएर आउँछु तिमीले है।
तर
अहिले आउँदा
होइन कि अहिले आउँदैन, कस्तो कुराहरू छ
साइकलको नि के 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 गराउँछ के गराउँछ चलाउँछ,
रे बाइक जस्तै रे।
हेर्नु है आफै। यी
गेडी पनि छैन क्या,
चक्क कराएको छ, गेडी सेडी गयो कब त भने
अङ्कल डाइरेक्ट खोल्न लागेको अब मोल पाइहाल्छ अहिले। मोल मान्छे आइहाल्नु पर्छ यार मोल। हो यही कराएको।
कप गेडीहरू अनि ब्रेक त खुट्टा रहेछ, ब्रेकको डिस्क फेर्ने,
ए ब्रेक त पहिले पनि लाउँथेँ म नि,
अब लाग्ने बनाउने सबै गेडी सेडी कप सब जम्मै फेर्नु
सबै बनाउने हो
अहिले त मिल्दैन होला होइन अङ्कल?
कि सबै बनाउने कि साइकल नयाँ किन्ने?
गेट नै हाल्नुपर्छ अब।
नहाले त त्यही हो, गडाङ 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 गर्ने
गाडाङ गाडाङ गाडाङ
कहाँको गेडी फुस्केको?
त्यो जक्का छ
यहाँ तलतिर कि
भित्र हुन्छ कि
कति कति यसको लगानी चाहिँ?
त्यो खोल्न पऱ्यो
350 रुपियाँ पर्ने हो।
त्यसको मात्रै होइन, यो त फेर्नै पऱ्यो यार, यस्तो कान दुखेर।
त्यो पछाडि मात्रै गराएको, अगाडि गराएको छैन नि।
कानै दुख्यो है।
हो यतिबाट हो कि सर यतिबाट घडा घडा घडा
त्यो त्यता यता कराउने त त्यो यता करायो भने त धेरै पुऱ्याउनु पर्छ।
अगाडि कराउनै हुँदैन नि, अगाडि करायो भने त अब
यो करायो भने त ल हुन्छ, अलिक उल्टो बना। यो करायो त्यो करायो भने त अलिक चर्को हुन्छ, 500-600को धक्का जान्छ। ल यता फर्का, ल ल ल
फेरिहाल्ने।
ल कुदाएको
भयो, कराउँदैन होला अब त।
सोहनले मलाई नराम्रो सोध्यो कि।
सो अब चाहिँ निक्लेको यहाँ साइकल बनाएर नि होइन।
अङ्कल अहिले फर्किँदा दिन्छु है म।
होइन होइन ल ए त्यो छोरा छोड्दै कि म पुरा सम्झाइदिन्छु, छुट्टै सम्झाइदिन्छु।
यता देखा न के भयो भनेपछि त
यहाँ जितपुर चोक देखिन्छ सर होइन, पुरै सुनसान छ, सुनसान छ कि पुरै चारतिर पुरै सुनसान कि जितपुर। के भएको अहिले आजकल
मन्दिरलाई यस्तो भयो
मन्दिरले?
रक्षा गर।
ल ल छिटो मल हाल्ने होइन।
ल
कति किलो हो? कति किलो?
500 किलो हो कति? 500 कति?
ए 12 किलो हुन्छ।
मलाई चाहिँ भर्खर थाहा भयो।
कुनी हो? गाइजहरू सबैजना धेरै धेरै ब्लगलाई सपोर्ट गरौँ है, सबैजनाले सब्सक्राइब पनि हानौँ, लाइक कमेन्ट सेयर पनि सबैजनामा।
झ्यारै ब्लगको 1K पुग्यो भने यहाँको यो क्यानको दुध सबै पार्टी होइन अङ्कल? उसको 1 सब्सक्राइबर पुग्यो भने सबै उता क्यानको पुरै दुध पार्टी हुन्छ कि।
चिया पकाएर सबै फेरि
मल लिन आएको यहाँ चाहिँ खासमा चाहिँ होइन जितपुर चाहिँ। अनि फेरि उही भ्लगले कल गरिरहेको थिएँ, अनि कहाँ छौ भनिरहेको थिएँ, अनि म चाहिँ जितपुरतिर छु, यता साइकल लिन आएको भन्थेँ होइन। त्यही भएर चाहिँ उमे भ्लग नै आउँदैछन् अरे। अनि यो मल चाहिँ तिमी घर छोडेर टक्कपारामा हामी चाहिँ आज घुम्न गइन्छ साइकलिङ गर्दै टक्कपारामा होइन। त्यो फेरि किन हाँस्यो, उसो उसो हाँस्यो?
सबैजना गाइजहरूले धेरैलाई सपोर्ट गर्नु पऱ्यो। म चाहिँ सपोर्ट नगरेको देखेर मलाई दुःख लाग्यो, सबैजनाले सपोर्ट गरिदिनु होला है, म यही भन्न चाहन्छु।
अँ अँ
नमस्कार।
ल बाबालाई हुन्छ हुन्छ। ओहो कति कुदाएका हुन् खै जसुकै होस् भयो,
के होइन
आँखै पोल्ने यार।
आगै बोलिहाल्छ नि मलाई।
यहाँ हेर न, हुँदै हेर न, भित्र गोडाउन।
ए गोदाउन होइन बवाल
मलाई त खासै झरेन क्या मलहरू है, मलाई खासै छैन यहाँ पुरै प्याक हुन्छ।
हो।
साइकलको पछाडि पछाडि
खै कता कता
डिक्की भएको साइकलमा खान के
उहाँ हो, उहाँबाट उयो लगाउँदैछ नै हुन्छ हुन्छ।
जाउँ गर।
अनि यो जितपुर डायरी होइन देख्न सक्नुहुन्छ, हाम्रो जितपुरको डेरी चाहिँ यता छ, अनि हाम्रो अन्डोलीको डेरी चाहिँ देख्नुभयो होला उता कता छ भनेर चाहिँ।
उमे ब्लग बिट्टा ब्लग बनाउनु पऱ्यो कि
त्यहाँबाट उयो लगाउँदो रहेछ अगाडि टक्क भएर।
ब्लग खानु परेन यो भाइले त के भन्छ कि उमे ब्लग आइसक्नु ऊ भइसक्यो भन्यो भने
के भन्नु थाहा, उयो भ्लग कहिले पनि केटीको पछाडि मात्रै हुन्छ, अगाडि कहिले हुँदैन भनेर थियो।
के
हो, त्यही भरे हो।
कस्तो के छ पछाडि
मलाई अहिले नै केटीको पछाडि आउँदैछ भनेर थियो।
हो?
अँ
होइन यस्तो हो नि त केटा, लेडिज फर्स्ट फर्स्ट भन्ने
अघि
थाहा छ मेरो दाइ, थाहा छ
कहिले सुकै पनि हाम्रो दिदी बहिनीहरूलाई अगाडि राख्न पर्छ कि, त्यही भएर म पछि पछि आउँछु।
अँ
हिरो आज कम्प्लेन खतरा गर्नु
के हो त, दुध लिएर आउनु लाग्यो यसले, दुध लिएर आएको
दिपेनले डोको दुध हो अरे
के को लिएर आएको
मल लिन आएर चाहिँ मल उता पुरा उता सेतो बोरामा। ल साथीहरू अहिले चाहिँ निक्लिसकेछौँ हामी।
हावा पानी मार।
उमे भ्लग अगाडि छौँ, दिपिन पछाडि छ होइन। यहाँ अगाडि यताको भ्यू देख्न सक्नुहुन्छ, बवाल होइन, खतरा छ होइन।
खतरा छ नि यो जस्तो यही त हो नेपालको स्वर्ग भनेको के।
आमा अँ अरू
स्विजरल्यान्ड जानै पर्दैन, हाम्रो नेपालमै छ क्या स्विजरल्यान्ड जस्तो, तर हाम्रो नेपालीहरूले बुझ्न मात्रै नसकेका हो कि यस्तो
अस्ति आन्दोलनमा कति रे हो?
गएन त्यो त हो नि।
के के चोरेको देखेको थिएँ बाटो दिनेबाट तैँले।
कसले
भिडियोमा देखेको अरे पुरै कुलोहरूमा देख्न सक्नुहुन्छ, पुरै पानी भइसक्यो। बर्खा लागे जस्तो भयो कि असोजमा नि त। ऊ पानी सर बग्यो त्यहाँ देख्न सक्नुहुन्छ अगाडि यता। तर असोजमा त यस्तो भएको थिएन क्या पहिला पहिला है। असोजमा त यस्तो पानी आएको भन्ने त थाहा पाइएको छैन। असोजमा जे होस् पानी बन्द हुन्छ भन्ने चाहिँ थाहा थियो मलाई, त्यो पानी पर्छ भन्ने चाहिँ थाहा थिएन।
यस्तो हो, कहिलेकाहीँ
यताबाट अनुहार पनि देखाउन उमे भ्लग यार, किन गर्छ
मौसम उस भयो भने, रिसायो भने नेपाल सरकारसँग यस्तै यस्तै हुन्छ।
अँ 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 ए
बुझ्न पऱ्यो हजुरहरूले के भन्नु खोज्यो हो।
त्यही भएर नेपालमा केही चेन्ज आयो त पानी नपरेर गर्मी महिनामा,
अँ अँ अब भनेपछि जाडो महिनामा जाडो हुँदैन
जाडो महिनामा अब धेरै जाडो हुन्छ।
हुन्छ सर। र अहिले चाहिँ हामी नमुना चोकतिर जान लागिसक्यौँ होइन। यो हाम्रो के अरे भगडीको बाटो भन्छ होइन, भगडीको बाटोतिरबाट भित्र छिरेर पाटजीपुरबाट नयाँ बाटो ट्राई हान्दै गल चाहिँ त्योसँग छ।
भरि हो
नयाँ बाटो हो कि चाहिँ। अनि यहाँ सिधै हामी चाहिँ साजापुर निक्लेर साजापुरतिरबाट घर जाने भन्ने प्लान भयो होइन, नमुना चोक होइन, डाइरेक्ट नमुना चोक निक्लेर अनि उताबाट हामी घुमेर घर जाने प्लान भयो हाम्रो चाहिँ।
साझापुर होइन, नमुना चोक, नमुना चोक
अनि अगाडि उता पछाडिबाट केटाहरू आउँदैछन् अरू चाहिँ, सफल र म अगाडि। यहाँ चाहिँ यसको चाहिँ साइकल बेल्दा बेल्दा मस्क्यो अरे कि,
मस्क्यो
मस्क्यो चला भने मलाई फेरि यहाँ मेरो हल्का प्रब्लम छ है, प्रब्लम, त्यही भएर चाहिँ म चलाउँदिनँ भनिरहेको कि। अब टक्क पारेर हामी चाहिँ चिसो नारायणीको हावा खाँदै सर आनन्दले हिँडिरहेका छौँ यहाँ चाहिँ। अनि यसलाई नि मजा आयो अरे कि। आमा के हो बाढी आएको त यहाँ त। ओए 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 सुस्त चला न साला।
राइडर हो क्या त्यहाँ दाइ बाबु?
राइडर हुन्छ नि असल खुट्टाको भने अहिले। स्कुटी आयो। हेर्नु त आशिका दिदी यहाँ यस्तो भयो कि यहाँ मैले त बाटामा बसेर मुदिरहेको, मैले सम्झेर आएको तर मान्दै मानेको छैन। हेर्नु न के भन्नु, ओइ यो मुद्ने ठाउँ हो
होइन नि,
अनि के मुदिरहेको त?
म त केही छैन, मैले त्यही हेरेर बसिरहेको।
यहाँ आशिका दिदीलाई भनिदिनु पऱ्यो कि।
बनायो।
ल
झाँक्री मोबाइल चलाइ चलाउनु
भयो। ल
गाडी।
अहिले गर्दा गर्दा हामी भङ्गा आइसक्यौँ। भङ्गा आएर यहाँ फेरि शिशिरलाई भेटेर यहाँ फेरि उमेको ट्राइपोड आइसक्यो है। ल गरौँ न त ल,
सो साथीहरू अहिले चाहिँ है त चट्टपारामा के अर्डर गरेको थिएँ मैले, अब अनबक्सिङ गर्छौँ। के कुरा हो भन्ने कुरा चाहिँ अब अनबक्सिङ गरिसकेपछि थाहा हुन्छ है त। ल त
के रहेछ है त।
के रहेछ है त यो भित्र,
उमेलाई यहाँ पार्सल आएको
कहाँबाट हो
दराजबाट। कसले गर्यो त्यस्तो?
छ नि दुईजना।
ओहो ओए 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 ओए
पाँच
ओए ट्राइपोड।
ओ
गाई जरिए चाहिँ उमे ब्लगले मगाएको आएको छ ल्याउने मान्छे
के हो यो?
अटाउने भन्ने हो नि।
टेपले बाँधो भन्दा नि
कसरी हो?
क्याप्दैन त्यहाँ त टेपले बाँधेको कि त्यहाँ टेपसँग त्यसो
बाँचेको अरे कि?
ओ ए भित्र अझै एउटा थाहा हुन्छ,
यसो होइन,
ठ्याक्क अड्डे चाहिँ यहाँभित्र फेरि
भित्रबाट थाहा हुन्छ।
के खालको ए यति
गर्नु पोर्ट्रेटबाट गर्नु मिल्दैन, ल्यान्ड ब्लकको लागि
ब्लग जस्तो लाइफ बस्नु पऱ्यो होइन।
लाइभ बस्नु मिल्दैन, कर्तव्य त हुने भयो कि गर्ने त्यसरी होइन,
यसरी नै हो
यसरी हुन्छ क्यामेराको लागि, यसरी फोनको लागि,
भ्लगिङको लागि।
फोनको लागि।
ल ल गर्नु त एकचोटि ट्राई।
बल्ल दराजबाट फर्स्ट टाइम मैले अर्डर गरेको कुरा केही राम्रो पाएँ जस्तो मलाई महसुस भइरह। होइन यो चाहिँ ठिक रहेछ है ल।
जसरी नै अड्डाउनु मिल्छ कि
भ्लगिङ गर्दा चाहिँ यसो गर्ने, यसरी हो, यसरी।
टलक्क पार्ने।
ल बोलो, इन्टर दिनु।
सो हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई।
यो हालेर अब ट्राइपडबाट बनाउँदैछु भन्न क्यामेरा हालेर
ल गर्नु त ल।
कसरी गर्ने?
माथिको तल्किन्छ क्या, माथि हाल
तन्किन्छ क्या माथि, पहिला माथि हाल्नु न ल।
पहिला माथि हाल नि, दबाएर तल हाल्नु
यसरी होला नि, यसरी होइन,
जसरीको हाल्यो नि भयो, त्यो क्यामेरा पछाडिको हुनु पऱ्यो क्या।
जसरी हाल्यो नि भयो।
त्यसरी नै हाल्न।
ए भगवान,
हे भगवान्, हे भगवान्,
कसरी?
सिधै हाल्यो नि घुम्न मिलिहाल्छ नि,
यसो गरेर यसरी दबाउनु के ठुलो कुरो भयो र अनि यसरी हेलो गाइज भन्दा के ठुलो कुरो भयो।
अनि हेलो गाइस भनिदिनु ल।
तर उसै आउँदैन कि वाइल्ड आउँदैन कि।
सो हेलो गाइज, अहिले चाहिँ म है यही हाम्रो के रे यो
गोरिल्ला
ट्राइपोड
गोरिला भन्छ यसलाई, गोरिलाबाट चाहिँ भ्लग हान्दैछु है। के कस्तो भएको छ अब चाहिँ डेली यहीँबाट गर्छु।
गोरिला गोरिलाबाट अरे।
यो अब दराजबाट चाहिँ फर्स्ट टाइम चाहिँ केही राम्रो कुरा पाएँ जस्तो महसुस भयो, किनकि मैले दराजबाट जे किन्दा पनि म ठगिन्थेँ कि नराम्रो, सधैँ नराम्रो नराम्रो पर्थ्यो। अहिले चाहिँ हल्का राम्रै परे जस्तो लाग्छ। अब जतन गर्छु यसलाई पनि है त। यता केटाहरू छन्,
यता म छु है।
ल।
ल। सो साथीहरू, अहिले चाहिँ साइकलमा चाहिँ केटाहरू गयो, म चाहिँ अब स्कुटी जान्छु भनेर बसिरहेको, के देखिएन त बसिरहेको छु। अहिले चाहिँ म घर नै आइसकेँ होइन। अनि आजको दिन नै त्यस्तै यता उता गर्दा अनि पानी पऱ्यो दिनभरि, अनि यता उता काम गर्दा गर्दा कट्यो होइन। अनि केटाहरूलाई त्यहीँ छोडिदिएको, साइकल त्यहीँ सफललाई छोडेर अनि म चाहिँ स्कुटीमा आएँ। अनि साइकल चाहिँ अब लिन जान पनि हुन्छ सफल घरसम्म। अब घर ल्याइदियो भनेको कि अब के गर्छ, एकछिनपछि हेर्छु। अनि आएन भने चाहिँ म घर जान्छु। जस्तो फेरि साइकल ल्याएन भने त मलाई फेरि हजुरबाले डिस हान्नुहुन्छ यहाँ होइन, यस्तो डिस हान्नुहुन्छ। त्यही भएर चाहिँ म एकछिनपछि आयो भने ठिक छ, आएन भने चाहिँ लिन जान पनि हुन्छ नि। आजको लागि भ्लग यति नै हुन्छ। के छ नानी?
I am a teacher. My house is green. I am a cute. I am a sister.
भोलि के इक्जाम हो?
English.
English हो? अनि आजको इक्जाम कस्तो भयो? राम्रो भयो। ल मा हेर्नु ल, कतिको पढेछौ? बवाल पढेछौ?
यति पढ्यो।
भोलि अनि कति नम्बर हान्ने इच्छा?
मैले यो आयो, यो आयो, अनि यो आयो, यो आयो।
हो, आयो आयो भनेर अनि म चाहिँ रिजल्टमा गएर हेर्छु है त कति के आयो के होइन।
बुकको। हस्।
अनि आजको लागि भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो छोटो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लगमा यहाँ अन्त्य गर्न चाहन्छु।
हस् त, जय Nepal.
And bye bye.
Bye bye.